एकदमै चाँडो गरेर म पढिहाल्नेछु। तपाईँले यहाँ माथि पनि हेर्न सक्नुहुन्छ। अनि अहिले एकछिनबाट हामी यस स्लाइडमा आउनेछौँ। एक स्लाइड तल गइदिनु। दाउदले सावलको जीवन छोडिदिएका। हामी अब यो लामो छ, त्यही कारणले म एक दुईवटा पद मात्रै पढ्छु। यहाँनिर 4 देखि 7 सम्म म पढ्छु। तपाईँहरू सबैले बाइबल हुनेहरूले भन्नुहोस् लु, हालेलुया, हालेलुया। बाइबल नहुनेहरूले पनि भन्नुहोस् है अब ल, लु हालेलुया। ल म तपाईँहरू सबैको निम्ति पढिदिन्छु। दाउदका मानिसहरूले तिनलाई भने, दिन यही हो जसको बारेमा परमप्रभुले प्रतिज्ञा गर्नुभयो कि उहाँले हजुरको शत्रुलाई हजुरको हातमा सुम्पिदिनुहुन्छ र हजुरलाई जे इच्छा लाग्छ त्यो गर्न सक्नुहुन्छ। दाउद विस्तार गरेर साउलको खास्टोको एक छेउ काटे, तर तिनले उनको खास्टोको छेउ काटेकोमा तिनको विवेकले तिनलाई सतायो। दाउदले आफ्नो मानिसहरूलाई भने, मैले आफ्नो मालिक परमप्रभुको अभिषिक्त जनको केही हानि गर्ने कुरा मबाट परे रहोस्, किनकि उहाँ परमप्रभुको अभिषिक्त जन हुनुहुन्छ। यसैले दाउदले आफ्नो मानिसहरूलाई हप्काए। यसैले आफ्नो मानिसहरूलाई हप्काए र राजामाथि केही हानि गर्न दिएनन्। सावल उठेर गुफा छोडी आफ्नो बाटो लागे। आउनुहोस्, हामी सबैजना शिर निहुराउनेछौँ, हामी प्रार्थना गर्नेछौँ, पवित्र आत्माको अनुमति माग्नेछौँ। परमेश्वर, तपाईँको उपस्थिति हाम्रो बिचमा छ। पवित्र आत्मा, तपाईँले आफ्नो समय लिनुहोस्। यो वचनलाई, यो वचनको गहिरा र गुप्तको कुराहरू हाम्रो मन, सोच अनि विचारमा, हाम्रो दिमागमा यो वचन छिर्न गएको होस्। म लगायत हामी जति पनि आज यो कोठाभित्र छौँ, यहाँबाट परमेश्वर यो वचनको रेभलेसन, वचनको प्रकाश, वचनको बुझाइ हामी भित्र छिर्न सकेको होस् भनी म प्रार्थना गर्छु। पवित्र आत्मा, तपाईँलाई हामी धन्यवाद दिन्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। तपाईँहरू बस्न सक्नुहुन्छ। हामी त्यो वचनको शीर्षकमा जानेछौँ, एक स्टेप माथि जानेछौँ, हामी माथितिर जानेछौँ। र त्यो के अरे फेसबुकमा पनि तपाईँले त्यो देखाउन सक्नुहुन्छ एकछिन। तर आज हामी यो घटनाबाट, जुन घटेको घटनाबाट परमेश्वरको सार्वभौमिकता र परमेश्वरको योजना, परमेश्वरको समयको विषयमा हामी केही कुराहरू सिक्नेछौँ। आज जब हामी यो सिद्ध्याउँछौँ, यो वचन आज सिद्ध्याएपछि चाहिँ हामीहरूले परमेश्वरको सार्वभौमिकता भनेको सभर्निटी र योजना भनेको प्लान, परमेश्वरको योजना प्लान कस्तो हुन्छ भनेर हामी त्यसलाई हेर्ने प्रयास गर्नेछौँ। एक स्लाइड तल लानुहोस्। यहाँनिर यो व्यक्तिले, यो सन्डे भन्ने व्यक्तिले यसो भनेको छ, The absence of the understanding of God's time is the reason why our lives are unstable. नेपालीमा यसो छ, परमेश्वरको समयको बुझाइको अभाव नै हाम्रो जीवन अस्थिर हुनुको कारण हो। यसले भन्नु खोजेको के हो? परमेश्वरको समयलाई नबुझेको कारणले गर्दा हामी आत्तिन्छौँ, हामी बरालिन्छौँ, हामी भौतारिन्छौँ, हामी हाम्रो समयलाई पर्खिन्छौँ, हाम्रो समयलाई ठुलो बनाउँछौँ। मैले सोचेको समय ठुलो हुनु पर्यो, मैले चाहेको कुरा ठुलो हुनु पर्यो, मैले भनेको समयमा हुनु पर्यो भनेर हामी के गर्छौँ? हाम्रो सोच त्यहाँ जान्छौँ। अनि जब तपाईँले सोचेको कुरा हुँदैन, तपाईँले भनेको कुरा हुँदैन, तपाईँले मागेको कुरा पुग्दैन, अनि ठुलो डिसअपोइन्टमेन्ट हाम्रो जीवनमा आउँछ। यति साह्रो ठुलो डिसअपोइन्टमेन्ट हुन्छ कि हाम्रो जीवन अस्थिर रहन्छ। हामीले केही कुरा गर्न मन पर्दैन, हाम्रो मनहरू कमजोर हुन्छ, हाम्रो सोचाइहरू कमजोर हुन्छ। अनि तपाईँ अनि म अगाडि बढ्नुको साटो हाम्रो जीवन के हुन्छ? पछाडि जान थाल्छ, ब्याक लिभ हामी गर्न थाल्छौँ, पछाडि फर्केर हामी जिउन थाल्छौँ। परमेश्वरको समयलाई बुझ्नु भनेको चाहिँ के अरे? हामी अगाडि बढ्नु। परमेश्वरको समयलाई नबुझेको कारणले गर्दाखेरि हाम्रो जीवन अस्थिर रहन्छ, स्थिरतामा रहँदैन। हामी के भन्छौँ? भौतारिन थाल्छौँ, हामी अरू कारणहरू खोज्न थाल्छौँ। किन मैले यो तपाईँहरूलाई भन्दैछु भन्दाखेरि चाहिँ सावलले परमेश्वरको समयलाई नपर्खिएको कारणले गर्दाखेरि, परमेश्वरले पर्खी भनेको हुन्छ, ऊ त्यो एक दिन पर्खिन सक्दैन, उसले पुजारीको काम गर्न थाल्छ, उसले अरूको काम गर्न थाल्छ। परमेश्वरले भनेको समयलाई नपर्खेको कारणले गर्दाखेरि सावलभित्र दुष्ट आत्मा छिर्छ, उसको जीवन अस्थिर रहन्छ, भौतारेर हिँड्न थाल्छ।
दाउदलाई मार्न खोज्न थाल्छ, पुजारीहरूलाई मार्छ, यति ठुलो पापहरू गरी पठाउँछ। एउटै मात्रै कारण, परमेश्वरको समयलाई उसले आदर नगरेको कारणले गर्दा। सुन्नुहोस् है राम्रोसँगले, परमेश्वरको समयको बुझाइ उसँग नभएको कारणले गर्दा त्यो हुन्छ। हितोपदेशको पुस्तक 16:9 यसो भन्छ, मानिसले आफ्नो हृदयमा आफ्नो चाँजो मिलाउँछ अरे, तर परमप्रभुले नै त्यसको कदमहरूको निर्धारण गर्नुहुन्छ। आमेन भन्नुहोस्, म तपाईँहरूको आमेन भन्छु नत्र। यहाँ सुन्नुहोस्, यो वचनले के भन्दैछ? हामी चाँजो बाजो मिलाउँछौँ अरे, आफ्नो इच्छाले चाँजो मिलाउन थाल्छौँ, आफ्नो इच्छाले गर्न थाल्छौँ, तर तपाईँ अनि मेरो इच्छाले केही हुँदैन भनेको यो वचनले। परमेश्वरको इच्छा चाहिन्छ तपाईँ अनि मेरो जीवनमा काम हुन। तपाईँ मेरो सोचेको काम पुरा हुन परमेश्वरको इच्छा चाहिन्छ। तपाईँ मेरो प्रार्थनाको उत्तर आउन परमेश्वरको इच्छा चाहिन्छ। आमेन भन्नुहोस् न। यहाँ सुन्नुहोस्, बाइबलले के भन्छ? तपाईँको कदमहरू, एक कदम दुई कदम तपाईँ जति अगाडि बढाउनुहुन्छ, तपाईँको कदमहरूको पनि निर्धारण परमेश्वरले गर्नुहुन्छ। तपाईँको कदम कहाँ पर्छ? तपाईँको कदम कहाँ पर्छ? खाल्टोमा पर्छ कि असल ठाउँमा पर्छ कि? तपाईँको कदमको निर्धारण पनि परमेश्वरले गर्नुहुन्छ। यदि परमेश्वरको समयमा तपाईँले विश्वास गर्नुभयो भने तपाईँको कदम अगाडि बढ्छ, परमेश्वरको आशिष तपाईँ मेरो जीवनमा आउँछ। हालेलुया। अर्को वचनमा स्लाइडमा तल जानुहोस्, मसँग सबै रहनुहोस् ल। मैले आज यो वचन प्रिपेयर गर्दाखेरि के भएको नि मलाई थाहा छैन, गिटार बोकेर म वर्सिप गर्न थालेको छु। त्यही कारणले I really believe यो वचनले हामीलाई छुन्छ। परमेश्वरको योजना र समयको विषयमा अलिकति हेर्नेछौँ अनि पछाडि हामी त्यो घटनामा जानेछौँ। यहाँ बाइबलले दोस्रो पत्रुस 3:9 यसो भन्छ, आफ्नो प्रतिज्ञाको बारेमा प्रभु ढिलो हुनुहुन्छ अरे कोही बेला। यहाँ सुन्नुहोस् है, आफ्नो प्रतिज्ञाको बारेमा परमेश्वर के हुनुहुन्छ अरे? ढिलो हुनुहुन्छ भन्ने कसै कसैको भनाइ भए तापनि सुन्नुहोस् है, बाइबलले के भन्छ? उहाँ ढिलो गर्नुहुन्न। हालेलुया। उहाँ ढिलो गर्नुहुन्न, तर कोही पनि नष्ट नहोस्, तर सबैजनाले पश्चाताप गरून् भन्ने इच्छा गरेर प्रभु तिमीहरूप्रति धैर्यवान हुनुहुन्छ। हालेलुया। यहाँ सुन्नुहोस्, बाइबलले के भन्दैछ? परमेश्वर ढिलो गर्नुहुन्न, उहाँको योजना ढिलो हुन्न, उहाँको समय ढिलो हुन्न। उहाँले गर्नु खोज्नु भएको जति पनि कुरा छ, यदि तपाईँ परमेश्वरसँग इन्क्लाइन्ड हुनुहुन्छ भने, मैले अस्तिको हप्ता कहिले भनेको थिएँ, गाडीमा अलाइनमेन्ट मिलेन भने के हुन्छ अरे? त्यो स्टेरिङलाई गाडीको के तान्छ अरे? एकतिर तान्छ। तपाईँको गाडी चक्का राम्रै देख्नुहुन्छ, तर अलाइनमेन्ट बिग्रिएको छ भने तपाईँको गाडी कुदाउँदा कुदाउँदै विचार गर्नुहोस्, त्यो चक्का कता जान्छ? यतातिर जान्छ, उतातिर जान्छ, मिल्दैन। परमेश्वरसँगको अलाइनमेन्ट तपाईँको छ भने यहाँ बाइबलले बताउँछ, परमेश्वरले तपाईँ अनि मलाई आशिष दिनमा ढिलो गर्नुहुन्न। तपाईँ अनि मलाई लाग्छ ढिलो हुन्छ अरे, यहाँ भन्छ कसै कसैको भनाइ भए तापनि परमेश्वरले ढिलो गर्नुहुन्न। हालेलुया। हामी सबैले ध्यानसँगले सुनिदिनुहोस् ल, नानीहरूलाई कन्ट्रोल गरिदिनुहोस्। यहाँ भजन सङ्ग्रह 33:11 यसो भन्छ, तर परमप्रभुको योजनाहरू, सबैले भन्नुहोस् त, सदा सदा। यो माइकमा टिपोस् ल, पर अनलाइनले सबैले भन्नुहोस्, सदा यस स्थिर रहन्छ। स्थिर भनेको के हो? स्टेबल। अघि मैले सुरुमा पढेको थिएँ नि, हाम्रो जीवन चाहिँ अस्थिर रहन्छ, स्टेबल हुँदैन, हाम्रो जीवन ढलपल हुन्छ, हाम्रो जीवन गिर्न थाल्छ भनेको थिएँ नि मैले, स्टेबल हुँदैन भनेको थिएँ। तर परमेश्वरको योजना चाहिँ के छ अरे? स्थिर छ। त्यहाँ हेर्नुहोस्, स्थिर रहन्छन्। उहाँको हृदयको विचार पुस्तौँसम्म रहिरहन्छ। आमेन, हालेलुया। उहाँको हृदयको विचार पुस्तौँसम्म रहिरहन्छ। एकछिनको लागि होइन, अहिले एकछिनमा रिजल्ट हामी खोज्छौँ। म पनि सधैँ त्यस्तो गर्दो रहेछु। मैले मेरो मण्डलीको परिकल्पना धेरै गरेको थिएँ, 4 वर्ष 5 वर्षमा त प्रभु यस्तो हुन्छ भनेर सोचेको थिएँ, तर मेरो परिकल्पनामा प्रभुले मलाई काम गर्नुहुन्न रहेछ, परमेश्वरको योजनामा काम गर्नुहुन्छ। अनि जब सही समय आउँछ, म देख्दैछु परमेश्वरले अचम्मको काम यो मण्डलीमा गर्दै हुनुहुन्छ। अनि एक दुईवटा परमेश्वरले अलरेडी दिइसक्नु भएको छ त्यो कारणहरू, परमेश्वरले सुटुक्क बताइसक्नु भएको छ ती कारणहरू, त्यो रिजल्टहरू दिइसक्नु भएको छ परमेश्वरले। उहाँको हृदयको विचार पुस्तौँसम्म रहन्छ। तपाईँ अनि मेरो विचार कति जेलको सम्म रहन्छ होला? हामी एकछिनमा नराम्रो सोच्छौँ। मैले भने नि, मानिस जस्तो अस्थिर यो संसारमा कोही पनि छैन। तपाईँले मन पराएको मान्छेलाई पनि अर्को दिन तपाईँले धोका दिन सक्नुहुन्छ। तपाईँले माया गरेको मान्छेलाई पनि तपाईँले अर्को दिन धोका दिन सक्नुहुन्छ।
तपाईँले अङ्गलमान गरेको मानिसलाई पनि तपाईँले धोका दिन सक्नुहुन्छ, तर बाइबलले भन्छ परमेश्वरको विचार चाहिँ पुस्तौँसम्म रहन्छ। हालेलुया। यहाँ हेर्नुहोस्, पहिलो सामुएल 24 अध्यायमा हामी आज आइपुगेका छौँ। सावल र दाउदको युद्ध एकछिनको होइन, केही दिनको होइन, यहाँ वर्षौँ वर्षको युद्ध छ है। तपाईँले बुझ्दै जाँदाखेरि हामीले जसरी अर्को वर्षदेखि थालेको, यहाँ वर्ष मात्रै हामी यहाँ आइपुगेको छौँ, त्यस्तै वर्षौँदेखिको युद्ध छ। वर्षौँदेखि सावलले दाउदलाई मार्नको निम्तिलाई हिँडिरहेको छ। तपाईँले 24 अध्यायमा गएर पल्टाउनुहोस् बाइबलमा, मैले भन्दै जाँदाखेरि तपाईँले त्यहाँ भेटाउनु भयो भने तपाईँले हेर्न सक्नुहुन्छ, नत्र मलाई हेर्नुहोस्, यहाँ माथि हेर्न सक्नुहुन्छ। अहिले स्लाइड चेन्ज नगर्नु, यसमै ठिकै छ। यहाँ सुन्नुहोस्, यो 24 अध्यायमा के हुन्छ म सर्टकटमा भन्ने प्रयास गर्छु किनकि लामो छ, सबैले मलाई ध्यानसँगले सुन्नुहोस्। यो समयमा दाउद चाहिँ सावलले मार्छ भनेर भागेर हिँडेको छ, भागेर गएको छ। अब यो समयमा चाहिँ एनगेदी भन्ने एउटा गुफा, एउटा पहाड जस्तो छ, त्यो गुफामा चाहिँ दाउद र उसको मान्छेहरू लुकेको छ। यो समयमा दाउदसँग 600 जना जति मान्छेहरू हुन्छन्। तपाईँले ध्यानसँगले सुन्नुहोस् यो बुझ्नको निम्तिलाई। 600 जना जति मान्छेलाई लिएर ऊ त्यो ठाउँमा लुकेको छ। कोदेखि लुकेको छ? सावलदेखि। सावलले मार्छ भनेर। तर यो समयमा सावलले चाल पाउँछ दाउद त्यहाँ लुकेको छ भनेर। त्यो एरियामा, त्यो ठाउँमा, त्यो गुफाभित्र लुकेको छ भन्ने थाहा छैन, तर त्यो एरियामा लुकेको छ भनेर यहाँ सावलले चाल पाउँछ। सावलले चाल पाउने बित्तिकै उसले 3000 सोल्जर्सहरूलाई, 3000 आर्मीलाई दाउदलाई मार्नको निम्ति पठाउँछ। सबैले भन्नुहोस् त, दाउदसँग कतिजना छ अरे मान्छे? दाउदसँग कतिजना छ? 600। अब दाउदसँग 600 छ, सावलले कतिजना पठाउँदैछ? 3000। अब यसो परिकल्पना गर्नुहोस्, एकछिन सोच्नुहोस्, 3000 मान्छेले त्यो 600लाई के गर्छ होला? चकनाचुर बनाउँछ। एकजना बराबर 5-6 जना होइन, त्योभन्दा पनि धेरै होला। यहाँ सुन्नुहोस्, तपाईँले ध्यानसँगले सुन्नुहोस्। 3000 छानिएको मानिसहरू भन्छ बाइबलले। त्यो भन्नु खोजेको चाहिँ युद्ध गर्न पर्फेक्ट मान्छेहरू, सोल्जर्सहरू, खतरा खतरा मान्छेहरू 3000 पठाउँछ 600 जना मान्छे भएको ठाउँमा दाउदलाई मार्नको निम्तिलाई। र सावल चाहिँ अब यो अचम्मको कुरा के छ भने यो परमेश्वरले यसरी काम गर्नुहुन्छ। अघि मैले परमेश्वरको योजना, परमेश्वरको समय भन्दै थिएँ नि, यसरी काम गर्नुहुन्छ। यो सावललाई त्यो नजिकमा यिनीहरू आइपुग्छन्, त्यो गुफाको नजिकमा आइपुग्छन्। अनि गुफाको नजिक आइसके पछाडि चाहिँ सावललाई चाहिँ रेस्टरुम बस्नुपर्छ क्या। सुन्नुहोस् है, सावललाई के गर्नुपर्छ अरे? अब रेस्टरुम बस्नु पर्यो। त्यो समयमा गुफा त जानु पर्यो नि होइन? त्यत्रो 6000 मानिसहरूको बिचमा छ, 3000 मानिसको बिचमा छ। 3000 मानिसलाई उसले भन्छ, ल म एकछिन विश्राम गरेर आउँछु, म एकछिन विश्राम गरेर आउँछु, तिमीहरू यहाँ बस्दै गर, म एकछिन विश्राम गरेर आउँछु भनेर यो सावल चाहिँ त्यो गुफाभित्र जान्छ। अनि गुफाभित्र गएर उसले रेस्ट गर्दैछ, सोच्नुहोस् होइन, आराम गर्दैछ, एकछिन आराम लिँदैछ उसले। अब यो समयमा अचम्मको कुरा, परमेश्वरको त्यो योजना सोच्नुहोस्, त्यो 600 जना मान्छेलाई लिएर त्यो दाउद पनि त्यही गुफाभित्र लुकेर बसिरहेको छ। यहाँ सुन्नुहोस् है, अब यो गुफा मैले यहाँ फोटो आज लाउन पाइनँ, मैले निकालेको थिएँ, त्यहाँ लाउन सकिनँ अघि हामीले एकदमै हतार भएको कारणले गर्दाखेरि। त्यो गुफा अहिले पनि छ र त्यो ठुलो छ, त्यहाँ जहाँ कि 600 जना मान्छे आँट्ने भनेपछि भित्र त कत्रो हुनु पर्यो। र त्यो एरियामै तपाईँको चाहिँ यो मानिसहरू इजरायलमा जाँदा पनि धेरैजना घुम्ने ठाउँ हो त्यो, त्यहाँ जान्छन् हेर्न, धेरैवटा गुफाहरू त्यहाँ छ। र अझै तपाईँको बाइबल विद्वानहरूले त भनेको छन् 1947तिर चाहिँ जब डेड सी स्क्रोल जुन बाइबलको वचनहरू भेटाएको थियो त्यही गुफाको छेउछाउ भेटाएको थियो भनेर मानिसहरूले भन्ने गर्छन्। अब यो गुफामा यो बेलामा दाउद चाहिँ त्यही सावलले मार्छ कि भनेर लुकेर बसिरहेको छ, भित्र गुफाभित्र बसिरहेको छ। अब परमेश्वरले हेर्नुहोस्, त्यो सावललाई फेरि त्यो तर 3000 मान्छे लिएर आएर पनि काम छैन, एक्लै त्यो भित्र गुफामा रेस्टरुम गर्नको निम्ति जान्छ। भित्र कतिजना मान्छे छ? 600। सावल कतिजना जाँदैछ? एक्लै जाँदैछ। यहाँ हेर्नुहोस् है, त्यही दाउदलाई मार्नको निम्तिलाई यहाँनिर आएको छ।
अब सावलले गएर रेस्ट गरिरहेको हुन्छ, भित्र गुफाभित्र बसिरहेको हुन्छ। अनि दाउदलाई उसको मानिसहरूले, 600 जना मानिसहरूले भन्न थाल्छ, दाउद, यो समय तपाईँलाई परमेश्वरले जुटाइदिएको समय हो। बाइबलले हामीहरूलाई बताएको छ, अथवा भविष्यवाणी तपाईँलाई थाहा छ, तपाईँको बारेमा भएको भविष्यवाणी थाहा छ। परमेश्वरले शत्रुलाई तपाईँको हातमा दिनुहुन्छ र तपाईँले विजय गर्नुहुन्छ भन्ने भविष्यवाणी थाहा छ। यहाँ हेर्नुहोस्, तपाईँको सबभन्दा ठुलो शत्रु जसले तपाईँलाई वर्षौंदेखि मार्नलाई खोजिरहेको छ, यहाँ हेर्नुहोस्, तपाईँको अगाडि ल्याइदिएको छ परमेश्वरले। मार्नुहोस् यसलाई भनेर 600 जना मान्छेले दबाब दिन थाल्छ दाउदलाई। अब कस्तो अचम्मको कुरा, दाउदलाई मार्नको निम्ति भनेर र त्यो 600 मान्छेलाई मार्न भनेर 3000 युद्धहरू, सोल्जर्सहरू लिएर आएको छ। अब यो समय जतिको राम्रो समय त कुन समय होला सावललाई मार्नको निम्तिलाई? अनि दबाब दिन थाल्छ, उसले भन्नु थाल्छ, ल दाउद, तपाईँको यो समय हो, this is the time, परमेश्वरले दिनुभएको यो समय हो भनेर अनि उसलाई दबाब दिन थाल्छ। तर यहाँनिर के गर्छ थाहा छ? 4 अघि हामीले पढेको छौँ, दाउदका मानिसहरूले तिनलाई भने, दिन यही हो जसको बारेमा परमप्रभुले प्रतिज्ञा गर्नुभयो कि उहाँले हजुरको शत्रुलाई हजुरको हातमा सुम्पिदिनुहुन्छ र हजुरलाई जे इच्छा छ लाग्छ त्यो तपाईँले गर्न सक्नुहुन्छ। तर दाउद बिस्तार गएर सावलको खास्टोको एक छेउ काटे। अनि तपाईँले तल पढ्नुभयो भने त्यहाँ दाउदको विषयमा के लेखेको छ भन्दा अलिकति तल पढ्नुभयो भने तपाईँले त्यो खास्टो काट्ने बित्तिकै दाउदको विवेकले तिनलाई सतायो भनेको छ। अब उसले के गर्छ? 600 जना मान्छेले फोर्स गर्दा पनि, यो तपाईँलाई परमेश्वरले दिएको समय हो भन्दा भन्दै पनि दाउदले सावललाई हानि पुर्याउँदैन। तर सावललाई के गर्छ भने ऊ त्यो बसेको ठाउँमा गएर, छेउमा गएर उसले त्यो उसको लुगाको एउटा सानो टुक्रालाई काट्छ अनि त्यो टुक्रालाई बोकिराख्छ। तर त्यो टुक्रा काट्ने बित्तिकै यहाँ तपाईँले यो शब्दलाई नबिर्सिनु, उसको विवेकले सतायो भन्छ। अहिले एकछिनबाट म पर भन्छु त्यो किन भनेर। अब यस पछाडि सावलले आफ्नो काम सक्छ, सावल बाहिर निस्किन्छ गुफाबाट, केही गर्दैनन् त्यो 600 जना मान्छेले, केही गर्दैनन् दाउदले। अनि बाहिर निस्किसके पछाडि दाउदको मनमा एउटा ठुलो, त्यो दिमागमा एउटा ठुलो सतावट आउँछ, मैले यो किन गरेँ भनेर। अनि दाउदले अनि गएर सावलसँग जान्छ। अनि सावल हेर्ने मार्नुको निम्तिलाई खोजिरहेको छ दाउदलाई, तर दाउद अब उसको मनमा सतावट भएको कारणले, चिन्ता भएकोले, टेन्सन भएकोले, मैले परमेश्वरले अभिषेक गरेको प्रभुको राजा, किनकि त्यो समयमा चाहिँ दाउदलाई परमेश्वरले राजाको निम्ति नियुक्त गरे पनि त्यो समयको राजा चाहिँ को थियो? सावल थियो। अझै पनि सावलले नछोडिकन दाउद राजा हुँदैन। र त्यो उसले आदर गर्नको निम्ति उसलाई मनमा सतावट हुन थाल्छ, चिन्ता हुन थाल्छ, उसले सबै थोक छोड्छ दाउदले। अनि दाउद जान्छ सावलकोमा, सावलको अगाडि उभिन्छ अनि सावलको अगाडि उभिएर भन्छ, मेरो राजा भनेर भन्छ। दाउद चाहिँ उल्टै तपाईँ मेरो राजा हुनुहुन्छ। उसले दण्डवाद गर्छ, घुँडामा जान्छ, घुँडामा गएर भन्छ, तपाईँ मेरो राजा हुनुहुन्छ, तपाईँको हानि म कसरी गर्न सक्छु? तपाईँले किन मलाई मार्नको निम्ति यस्तो मानिसहरूलाई खटाइराख्नु भएको छ? तपाईँको हानि म गर्न चाहदिनँ। यदि तपाईँको हानि मैले गर्न चाहेको भए, यहाँ हेर्नुहोस्, तपाईँको लुगा हेर्नुहोस्, लुगाको टुक्रा। तपाईँ एक्लै हुँदा, तपाईँ एकान्तमा हुँदा, तपाईँसँग के तरवार, हात हतियार नहुँदाखेरि, तपाईँ निवस्त्र हुँदाखेरि तपाईँलाई मैले मार्न सक्थेँ, तर मैले तपाईँलाई मारिनँ। यहाँ हेर्नुहोस् प्रमाण भनेर उसले त्यो आफूले काटेको त्यो खास्टोलाई देखाउँछ। हामीहरूले यो सिरिजको सबभन्दा सुरुमै भनेको थियौँ, the man, a man after God's own heart भनेर, परमेश्वरको हृदयको नजिकको मान्छे। परमेश्वरले दाउदलाई भनेको हुन्छ, तिमी चाहिँ मेरो हृदय अनुसारको मान्छे हो भनेर। त्यो हृदय दाउदको कस्तो रहेछ यहाँ देख्नुहोस्। आफूलाई मार्नु खोजेको मान्छे आफ्नै हातमा आफ्नै अगाडि ल्याएर राखिदिँदा पनि यो हृदयलाई तपाईँले हेर्नुहोस्। अनि उसले त्यो एउटा सानो खास्टो काट्दा पनि उसलाई चोट पुग्छ। मैले परमेश्वरको अभिषिक्त जनलाई, परमेश्वरले एपोइन्ट गर्नुभएको राजालाई मैले छुएछु भनेर।
अनि उसले गएर उल्टै दण्डवाद गर्छ, आफै जान्छ, आफै जान्छ। अनि उसले गएर दण्डवाद गर्छ, किन तपाईँले मलाई मार्न खोजिराख्नु भएको छ? म तपाईँलाई मार्नु चाहेको भए यहाँ हेर्नुहोस्, यहाँ तपाईँले के पाउनुहुन्छ भने यो दाउदको हृदयलाई देखेर सावल एकछिनको लागि यहाँ परिवर्तन हुन्छ। यहाँ सावलले भन्न थाल्छ, म भन्दा पनि धर्मी त तिमी रहेछौ दाउद, म भन्दा पनि उत्तम त तिमी रहेछौ दाउद, म भन्दा पनि असल त तिमी रहेछौ दाउद, हो तिमी यो देशको राजा एक दिन बन्नेछौ भन्छ सावलले। यहाँ सुन्नुहोस् है, राजा नहुनको निम्ति कसले खेदाएको छ? त्यही व्यक्तिले। तर दाउदको हृदयलाई देखेर, दाउदको त्यो इन्टेन्सनलाई, परमेश्वरको उपस्थितिलाई दाउदको जीवनमा देखेर सावलले के भन्छ? तपाईँ एक दिन राजा बन्नुहुन्छ। जब तपाईँ राजा बन्नुहुन्छ, जब तिमी राजा बन्छौ दाउद, तिमीले मलाई छोडिदिनु है, मलाई नमार्नु, मेरो परिवारलाई नमार्नु, मलाई छोडिदेऊ भनेर अनुरोध गर्न थाल्छ। जुन व्यक्तिले 3000 मान्छेलाई लगेर मार्नको निम्ति गइरहेको छ त्यो व्यक्तिलाई, त्यही व्यक्ति सावलले के भन्न थाल्छ? मलाई छोडिदिनुहोस्। अर्को कुरा त्यो सावलले यसो भन्छ, सबैभन्दा उन्नति गर्ने राजा तिमी बन्छौ भन्छ। हालेलुया। जुन व्यक्तिले मार्न खोजेको छ त्यही व्यक्तिले भन्दैछ तिमी सबभन्दा उन्नति गर्ने राजा बन्छौ। यहाँ सुन्नुहोस्, म यो किन तपाईँलाई आज यो कथाबाट के सिकाउनु खोज्दैछु भन्दाखेरि चाहिँ परमेश्वरको योजनालाई तपाईँ मैले बुझ्नुपर्छ। यो दाउदले जुन योजना, जुन मौका पाएको थियो, त्यो मौकालाई उसले बुझ्यो। उसले परमेश्वरले कहिल्यै पनि उसले अभिषेक्त गरेको राजाको हत्या गर्नु चाहनुहुन्न भन्ने दाउदले बुझ्यो। के भन्छ, त्यो सावलसँग कति कमजोरी थियो, कति कमजोरी थियो। त्यो साउल हत्यारा थियो, पुजारीहरूलाई मार्ने हत्यारा थियो, मानिसहरूलाई मार्ने हत्यारा थियो, दाउदको मान्छेहरूलाई खोजी खोजी मारिरहेको थियो। तरै पनि दाउदले यहाँनिर एउटा अचम्मको कुरा देखाउँछ। दाउदले मेरो यसमा होइन, म परमेश्वरको योजनामा हिँड्छु। परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ मलाई राजा, परमेश्वरले अभिषेक गर्नुभएको मलाई राजा, मानिसले मलाई राजा बनाउनु पर्दैन, परमेश्वरको समयमा म राजा हुन्छु भन्छ। यहाँ सुन्नुहोस्, उसले चाहेको भए त्यो गुफामै साउललाई हत्या गर्न सक्थ्यो र ऊ राजा बन्न सक्थ्यो। उसले के गर्यो? परमेश्वरको समयलाई पर्ख्यो, परमेश्वरको समयलाई पर्ख्यो। र जो व्यक्तिले मार्न गइरहेको छ त्यही व्यक्तिको अगाडि गएर उसले जान्छ अनि भन्छ, दण्डवाद गर्छ, तपाईँ मेरो राजा हुनुहुन्छ। कस्तो खालको हृदय होला यो हृदय? तपाईँले एकछिन हेर्नुहोस्, कस्तो खालको हृदय होला? परमेश्वरले चाहनु भएको हृदय। परमेश्वरले यो दाउदको जस्तो हृदय यो घडी चाहनुहुन्छ, यो सावल जस्तो होइन। सावलले तपाईँको यो चोटि भन्छ, छोडिदिन्छ दाउदलाई, केही गर्दैन यो समयमा, छोडिदिन्छ। उसले एकछिन पछुतो गर्छ, ओहो म त अधर्मी रहेछु, तिमी धर्मी, म त पापी रहेछु, तिमी धर्मी, तिमी महान राजा बन्छौ, तिमी उन्नतिको राजा बन्छौ। तर केही समय पछाडि फेरि दाउदलाई एट्याक गर्नु जान्छ। यहाँ सुन्नुहोस् है, यो दाउदको जस्तो हृदय आज हामीहरूले राख्नुपर्छ, जुन हृदयले परमेश्वरको योजनालाई आदर गर्छ, परमेश्वरको समयलाई आदर गर्छ, परमेश्वरको समयलाई पर्खिन्छ। आफ्नो दिमागले आफ्नो समयलाई होइन, परमेश्वरको समयलाई पर्खिन्छ, परमेश्वरको योजनालाई उसले विश्वास गर्छ। किनकि जब उसलाई अभिषेक गरेको हुन्छ, सामुएलले भनेको हुन्छ, तिमी चाहिँ यो देशको राजा बन्छौ। यहाँ सुन्नुहोस्, दाउदलाई कस्तो परिस्थितिबाट चुनेको हुन्छ हामीले हेरिसकेको छौँ। सामुएलले एउटालाई बोलाउँछ, अर्कोलाई बोलाउँछ, अर्कोलाई बोलाउँछ, अझै तिम्रो छोरा छैन। योग्य भएको छोराहरू सबै बाउले राख्छ, तर परमेश्वरले खोज्नु भएको योग्यता चाहिँ गोठालाको रूपमा हुर्किरहेको थियो। परमेश्वरले गोठालाबाट के बनाउनुहुन्छ? दाउदलाई राजा बनाउनुहुन्छ। के कारणले गर्दा? परमेश्वरको योजनामा विश्वास गरेको कारणले गर्दा, परमेश्वरको समयलाई पर्खिएको कारणले गर्दाखेरि। अर्को स्लाइडमा हामी जानेछौँ। अब एकखेप अझै अब हामी अलिकति परमेश्वरको सार्वभौमिकतालाई हेर्नेछौँ। सभरेनिटी, यो सार्वभौमिकता भनेको के हो, अलिकति हामी त्यो हेर्नेछौँ। अब यहाँ यो घटनाबाट कसरी परमेश्वरको सार्वभौमिकतालाई देख्ने, परमेश्वर चाहिँ सार्वभौम्य परमेश्वर हुनुहुन्छ भनेर कसरी चिन्ने हामीहरूले अलिकति हेर्नेछौँ। सार्वभौम्य भनेको के हो? सर्वोच्च। मैले हाम्रो सुशान्तको निम्ति एउटा गीत लेखेको थिएँ, त्यो दुईटा लाइन तपाईँहरूलाई म सुनाउन चाहन्छु, गीत गाएर होइन है भनेर। स्वर्गीय र पृथ्वीमा, स्वर्गीय अनि पृथ्वीमा येशू तपाईँ सर्वोच्च, शक्ति र महिमा तपाईँको छ येशू अतुलनीय। कहिले गाउँछ होला, सुशान्तले गाउँछ होला। यो दुईटा लाइन तपाईँलाई म बताउँदैछु। परमेश्वरको सार्वभौमिकता भनेको के हो थाहा छ? परमेश्वर सर्वोच्च परमेश्वर हुनुहुन्छ। सर्वोच्च भनेको उहाँभन्दा अरू कोही उचाइमा छैन। अतुलनीय भनेको के हो? तुलनै गर्नु नसक्ने, there is no one, कोही पनि छैन जसले उहाँसँग तुलना गर्न सक्छ। सर्वोच्च भनेको सुप्रिम। तपाईँले यर्मिया 32:17 हेर्न सक्नुहुन्छ। अर्को भाषामा भन्नुपर्दा परमेश्वर चाहिँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। Someone who has an omnipotent power. सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, सर्वज्ञानी, सर्वव्यापी, सृष्टिकर्ता परमेश्वर भन्नु खोजेको। मैले यो किन तपाईँहरूलाई बताउँदैछु थाहा छ? यो दाउदले चाहिँ नि परमेश्वर सर्वोच्च परमेश्वर भनेर चिनेको थियो। दाउदले, तपाईँले भजन सङ्ग्रह 65 तिर हेर्नुहोस्, तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ। यो समयमा उसले यो ऊ दुःखबाट भएर जाँदाखेरि, ऊ चाहिँ एक्जाइलमा जाँदाखेरि, उसलाई चाहिँ मार्नको निम्तिलाई खेदाएको अवस्थामा दाउदले धेरै भजन लेखेको छ। दाउदले लेखेको भजनमा दाउदले यसो भन्छ, यहाँ सुन्नुहोस्, भजन सङ्ग्रह 103:19 यसो भन्छ, परमप्रभुले आफ्नो सिंहासन स्वर्गीयमा स्थिर गर्नुभएको छ र उहाँको प्रभुत्वले सबैमाथि शासन गर्दछ। यो कसले लेखेको? दाउदले लेखेको वचन। दाउदले एक्सप्लेन गर्छ परमेश्वर चाहिँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, सबैमाथि शासन गर्ने परमेश्वर हुनुहुन्छ। यो दाउदले किन यति साह्रो भरोसा परमेश्वरलाई गर्न सक्यो थाहा छ? किन यति साह्रो परमेश्वरको योजनामा भरोसा गरेको? 600 व्यक्तिले भन्दाखेरि पनि साउललाई छुँदैन, साउललाई तपाईँको हानि गर्दैन। 600 व्यक्तिले फोर्स गर्दा पनि, 3000 व्यक्ति उसलाई मार्नको लागि ल्याउँदाखेरि पनि उसले परमेश्वरको योजनामा भरोसा गरिरहेको छ। किन थाहा छ? दाउदलाई थाहा छ परमेश्वर चाहिँ ओम्निपोटेन्ट परमेश्वर हुनुहुन्छ, सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। र यदि उसलाई थाहा छ परमेश्वर सर्वशक्तिमान भने परमेश्वरको योजनालाई कसैले पनि विफल बनाउन सक्दैन। हालेलुया। एकचोटि हामी ताली बजाएर परमेश्वरलाई महिमा दिनेछौँ। हालेलुया। विश्वास गर्नुहुन्छ परमेश्वर सर्वोच्च परमेश्वर हुनुहुन्छ भनेर? यदि त्यो हो भने कहिलेकाहीँ तपाईँको योजना तपाईँको दिमागबाट हटाउनुहोस्, परमेश्वरमा भरोसा गर्न सिक्नुहोस्। यदि परमेश्वर सर्वशक्तिमान परमेश्वर दाउदले भनेको जस्तै मेरो दुःखमा, मेरो कष्टमा, म मृत्युको अन्धकारमा घाँटी भएर जानु परे तापनि म डराउने छैन, किनकि परमेश्वर मेरो साथमा हुनुहुन्छ। दाउदले किन यसो भन्नु सक्यो थाहा छ? दाउद किन परमेश्वरको हृदय अनुसारको मान्छे बन्नु सक्यो? किनकि दाउदले परमेश्वरको सार्वभौम्यतामा विश्वास गरेको थियो, परमेश्वरको त्यो सभर्निटीमा विश्वास गरेको थियो। यशैया 45:5 यसो लेखिएको छ, म परमप्रभु हुँ अनि म बाहेक अरू कोही छैन। हालेलुया। म बाहेक अरू कोही परमेश्वर छैन। तैँले मलाई स्वीकार नगरेको भए तापनि म तँलाई बलियो पार्नेछु। यहाँ सुन्नुहोस्, कतिचोटि हामी त्यो दुःख भएर जानुपर्छ। दाउद एकैचोटि यस्तो भएर राजा भएन, उसलाई वर्षौँ वर्ष लाग्छ। सुन्नुहोस्, 12-13 वर्ष लाग्छ उसलाई त्यो भागीबाट, त्यो दुःखबाट ऊ निस्किनको निम्तिलाई। कतिचोटि तपाईँ नि मलाई त्यो दुःखबाट निस्किनको निम्ति समय लाग्छ क्या हो। परमेश्वरले चाहनु भएको समय आउनको निम्तिलाई समय लाग्छ। परमेश्वरले के भन्नुभएको छ, हाम्रो दिमागमा हामी ढिलो भएको जस्तो लाग्छ, तर परमेश्वरको योजना सधैँ समयमा हुन्छ। बाइबलले क्लेम गर्दैछ, बाइबलले आफैले क्लेम गर्दैछ, म परमेश्वर हुँ, म बाहेक अरू कोही छैन, म बाहेक अरू कोही परमेश्वर छैन। यदि तिमीहरूले स्वीकार गर या नगर, तरै पनि म तिमीहरूलाई बलियो बनाउँछु। हालेलुया।
परमेश्वरको सभर्निटीलाई तपाईँले हेर्न सक्नुहुन्छ। भजन सङ्ग्रहको पुस्तक 27:14 दाउदले यसो भन्छ, परमप्रभुको प्रतीक्षा गर, बलियो हौ, तिम्रो हृदय साहसिलो होस् र परमप्रभुकै प्रतीक्षा तिमीले गरिरह। परमेश्वरको समयको प्रतीक्षा गर र परमेश्वरलाई पर्खिने व्यक्तिले, सबैले भन्नुहोस्, परमेश्वरलाई पर्खिने व्यक्तिले कहिल्यै धोका पाउने छैन। हालेलुया। परमेश्वरलाई पर्खिने व्यक्तिले कहिल्यै धोका पाउने छैन। परमेश्वरको सभरिन प्लान हेर्नुहोस्। परमेश्वरको त्यो यति साह्रो सार्वभौमिकताको योजना दाउदको जीवनमा तपाईँले हेर्न सक्नुहुन्छ। दाउदलाई गोठालादेखि परमेश्वरले राजा बनाउनुहुन्छ। उजाड स्थानमा भागेको व्यक्तिलाई परमेश्वरले महलमा राख्नुहुन्छ। यहाँ सुन्नुहोस् परमेश्वरको योजना। दाउदले परमेश्वरमा त्यो सबै दुःख भएको बेलामा विश्वास गर्छ। उसले भन्छ, यो दुःखको घडीमा पनि म परमेश्वरलाई विश्वास गर्छु। यहाँ भजनसङ्ग्रह 27:14 के भन्छ? म जुनै समयमा पनि परमेश्वरको प्रतीक्षा गर्छु। 15 देखि 20 वर्ष लगाउँछ, तरै पनि परमेश्वरको योजना दाउदको जीवनमा पुरा हुन्छ। हामी दुईटा स्लाइड तल जानेछौँ। निष्कर्षमा अन्तिममा म तपाईँहरूलाई यसो भन्न चाहन्छु, हामी यसलाई सरर हेर्नेछौँ अनि आजको वचनलाई यहाँ राख्नेछौँ। सबैले भन्नुहोस् हालेलुया। अल्छी लाग्यो हो तपाईँहरूलाई? हो छैन नि? ध्यानसँगले सुन्नुहोस् है। कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने यो वचन चाहिँ, वचनको आशिष चाहिँ मैले के बोल्यो भन्दा पनि नि तपाईँ आफैमा निर्भर हुन्छ। धेरैचोटि मैले यहाँबाट खतरा वचन बोल्नु पर्दैन तपाईँको जीवनमा आशिष आउनुको निम्तिलाई। तपाईँ आफै चाहिँ म आशिष लिन्छु भन्ने दिमागमा राख्नुपर्छ। तपाईँको मन भौतारिन नदिनुहोस्, आफै सोच्नुहोस् म त्यो आशिषलाई लिन चाहन्छु। यो 24 अध्यायबाट हामीले सिक्नुपर्ने मुख्य कुराहरू मात्रै मैले यहाँ राखेको छु। म सर पढ्नेछु। परमेश्वरको सार्वभौम्य समयमा भरोसा गर्नुहोस्। Trust in God's sovereign timing. जब तपाईँले परमेश्वरको समयलाई विश्वास गर्न थाल्नुहुन्छ नि, म यो ग्यारेन्टीका साथ भन्न सक्छु, तपाईँले आफ्नो गवाही सेयर गर्न थाल्नुहुन्छ। परमेश्वरको समयमा तपाईँले विश्वास गर्नुहोस्। कतिचोटि चाहिँ के हुन्छ भने हामी मान्छेको जीवनमा नि सबभन्दा गर्न नसक्ने कुरा के अरे थाहा छ? पर्खिनु सक्दैन अरे, पर्खिनु भन्ने सक्दैन अरे। तपाईँले कसैलाई केही नगर्नु भनेर छोड्नुहोस् केही कुरा, त्यो उसले 2 दिन गर्दैन, 3 दिन गर्दैन, 4 दिन गरेर तर के चाहिँ हुँदो रहेछ हौ त भनेर उसले त्यो गरेरै छाड्छ। परमेश्वरले यस्तो सुन्दर संसार सृष्टि गर्नुभयो, ब्रह्माण्ड सृष्टि गर्नुभयो, बिचमा एउटा जीवन र मृत्युको त्यो फललाई राखिदिनु भयो। परमेश्वरले भन्नु पनि हुन्छ, यहाँ सुन है, यसलाई नखाऊ है भन्नुहुन्छ। सुरुदेखि नै हेर्नुहोस् के हुँदो रहेछ, के चाहिँ हुँदो रहेछ होइन, चाखी हेर्नु पर्यो भन्ने हुन्छ। मान्छेले पर्खिनु सक्दैन। तपाईँले तथ्याङ्कलाई हेर्नुभयो भने 80% भन्दा धेरै मानिसले पर्खिनु सक्दैन अरे। तपाईँले कसैलाई नभन्नु है भनेर कुरा छोड्नुभयो भने नि त्यो मान्छेले एकजना न एकजनालाई सुनाएरै छाड्छ। उसले तपाईँको नाम नभन्ला तर उसले सुनाएरै छाड्छ। मान्छेले पर्खिनु सक्दैन। अब मैले किन तपाईँलाई बारम्बार दोहोऱ्याएर भन्दैछु भन्दाखेरि चाहिँ यो दाउदले परमेश्वरको समय र योजनालाई पर्खेको कारणले गर्दा आज हामी पढ्दैछौँ संसारमा यो बाइबल भरिभित्र सबैमा, संसारमा ब्रह्माण्डमा एलियनलाई पनि गन्ती गर्नुहोस्, सबै कुरालाई गन्ती गर्नुहोस्, यो बाइबल भरिमा यस्तो कुनै पनि व्यक्ति छैन जसलाई परमेश्वरले भन्नुहुन्छ तिमी चाहिँ मेरो हृदय अनुसारको मान्छे भनेर। यो दाउदले परमेश्वरको योजनालाई पर्खेको कारणले, विश्वास गरेको कारणले, उहाँको सभरिन टाइमिङलाई पर्खेको कारणले दाउदलाई परमेश्वरले मेरो हृदय अनुसारको मान्छे भन्नुहुन्छ। यदि तपाईँ पनि चाहनुहुन्छ परमेश्वरको हृदय अनुसारको मान्छे बनेको चाहनुहुन्छ भने तपाईँले के गर्नु पर्यो अब? यस परमेश्वरको समयलाई पर्खिनुहोस्।
परमेश्वरको समयलाई पर्खिनुहोस्। परमेश्वरको समयलाई पर्खेर पाएको आशिष नि, ओ my God प्रभु, हालेलुया। कमजोरीको बावजुद परमेश्वरले नियुक्त गरेको अगुवाहरूको आदर गर्नुहोस्। कतिजना हामी के गर्छौँ भन्दाखेरि चाहिँ मान्छेलाई जज गर्छौँ। जज गर्न परमेश्वरलाई छोडिदिनुहोस्। यो सावल पापी थियो खास भन्नुपर्दा, तर दाउदले गएर ढोक्छ। दाउदले खास भन्नुपर्दा सावललाई मन पराउँदैन थियो, सावललाई पटक्कै मन पराउँदैन थियो। ऊ पनि उसको 600 जना व्यक्तिलाई भेला पारेर बसेको छ युद्ध गर्नको निम्तिलाई। तर सावलसँग भएको परमेश्वरको अभिषेकलाई उसले आदर गर्छ। तपाईँ अनि मसँग भएको पास्टर, लिडर, अगुवा, तपाईँको बाउ घरको लिडर हो, तपाईँको के भन्छ दाजु, तपाईँभन्दा आदर गर्नुपर्छ भने यहाँ पास्टरको मात्रै कुरा गरेको होइन, तपाईँभन्दा आफूभन्दा ठुलो व्यक्तिको आदर गर्नुहोस्। 3 नम्बरमा हामीले के सिक्न सक्छौँ भने संयम र आत्मनियन्त्रण। धेरैचोटि हामी कन्ट्रोल गर्न सक्दैनौँ क्या, हाम्रो रिस यति हुन्छ नि, यति हुन्छ कहिलेकाहीँ, मलाई पनि त्यस्तो हुन्छ, मलाई पनि भन्नु चाहिँ पर्छै पर्छ जस्तो लाग्छ, रिस यति आउँछ कहिलेकाहीँ, हामी संयमी बन्न सक्दैनौँ, हामी आत्मनियन्त्रण गर्न सक्दैनौँ, आफूलाई कन्ट्रोल गर्न सक्दैनौँ। अनि हामी गरिसके पछाडि, भनिसके पछाडि के भन्छ, अनि हामीहरूलाई त्यो दिमागमा खेल्न थाल्छ। यो दाउदलाई कस्तो चाहिँ भयो होला एकछिन दिमागमा सोच्नुहोस् त। तपाईँको 600 जना व्यक्ति छ, दाउद बिचमा छ, 600 जना व्यक्तिले भन्दैछ जा न जा मार, यस्तो मौका कहिले आउँछ, परमेश्वरले कहाँबाट टुपुक्कै तेरो अगाडि राखिदिएको छ, तेरो दुश्मनलाई मार भन्छ। तर 600 जना व्यक्तिले भन्दा पनि उसले आफूलाई आत्मनियन्त्रण गर्छ। कुन व्यक्तिले आत्मनियन्त्रण गर्न सक्छ थाहा छ? तपाईँलाई सुटुक्क भन्छु ल, कसले आत्मनियन्त्रण गर्न सक्छ? आत्मनियन्त्रण भनेको सेल्फ कन्ट्रोल, आफूलाई कन्ट्रोल कसले गर्न सक्छ थाहा छ? परमेश्वरको हृदय अनुसारको मान्छेले, परमेश्वरको हृदय अनुसारको मान्छेले। परमेश्वरको बास तपाईँ नि म भित्र छ भने इमान्दारी, समर्पणको जीवन, धार्मिकताको जीवन, नम्रताको शक्ति तपाईँले यहाँ देख्न सक्नुहुन्छ। नम्रतामा शक्ति छ भनेर मैले पढाएको थिएँ नि तपाईँहरूलाई आजभन्दा 2-3 हप्ता अगाडि। जब मान्छे नम्र बन्छ नि, एकछिन नम्र बन्नुहोस्, कहिलेकाहीँ नबोल्नुहोस्, तपाईँले जित्नुहुन्छ, तपाईँले जित्नुहुन्छ। म यो ग्यारेन्टीका साथ भन्न सक्छु, जो नम्र बन्छ बाइबलले भन्छ ऊ ठुलो बन्छ। जो नम्र बन्छ बाइबलले के भन्छ? ऊ ठुलो बन्छ। तपाईँ होचिनुहोस्, परमेश्वरले तपाईँलाई उठाउनुहुन्छ। बदलाको भावना, प्रतिशोधको भावना हामीले छोड्नुपर्छ। परमेश्वरको न्यायमा विश्वास गर्नुहोस्। यो दाउदले के भन्छ थाहा छ गर सावललाई? तपाईँले मलाई किन यसो गर्दै हुनुहुन्छ? तपाईँले मलाई न्याय नगर्नुहोस्, परमेश्वर हुनुहुन्छ न्याय गर्ने। तपाईँले मलाई यस्तो तपाईँले त्यो 24 घरमा गएर पढ्नुहोस्, तपाईँले जुन यो गर्नु भएको छ नि, मलाई मार्नु खोज्नु भएको छ, परमेश्वरले एक दिन न्याय गर्नुहुन्छ भन्छ दाउदले। साँच्ची नै न्याय गर्छ। सावल युद्धमा मर्छ। यहाँ सुन्नुहोस्, बदलाको भावना छोड्नुहोस्। छमा हामीले सिक्नुपर्ने परमेश्वरको प्रतिज्ञाहरूको पर्खाइमा बस्नुहोस्। लगनशीलता, लगनशीलता भनेको के हो थाहा छ? तपाईँको दिमाग त्यतातिर केन्द्रित बनाउनुहोस्, परमेश्वरको प्रतिज्ञामा तपाईँले पर्खिनुहोस्। बाइबलले हामीलाई स्पष्ट बताएको छ, परमेश्वरले आफ्नो प्रतिज्ञा तोड्नुहुन्न। अन्तिममा सातमा मार्गदर्शक, परमेश्वरले तपाईँलाई मार्गदर्शक गर्न चाहनुहुन्छ, डिरेक्सन गर्न चाहनुहुन्छ, गाइड गर्न चाहनुहुन्छ। परमेश्वरले तपाईँ मलाई त्यो गाइड गर्न चाहनुहुन्छ। उहाँले आफ्नो गाइडिङ ह्यान्डलाई म दोहोऱ्याउन चाहनुहुन्छ। तपाईँले याद गर्नुभएको छ, तपाईँले नानीहरूलाई दोहोऱ्याउनु भयो भने त्यो नानीहरू गिर्ने चान्स कम्ती हुन्छ। तपाईँले नानीहरूलाई दोहोऱ्याउनु भयो भने के हुन्छ अरे? ऊ लड्ने चान्स कम्ती हुन्छ। तपाईँले छोडिदिनुहोस्, नानी कुद्छ, कतिचोटि लड्छ विचार गर्नुहोस्। परमेश्वरले चाहनुहुन्छ उहाँको त्यो गाइडिङ ह्यान्ड, जसरी एउटा बाउले नानीलाई दोहोऱ्याउँछ नि, यसरी दोहोऱ्याउँछ। परमेश्वरले चाहनुहुन्छ तपाईँले मलाई दोहोऱ्याएको त्यसरी। यो दाउदले जस्तो हामीले गर्नुपर्छ, आफ्नो जीवन परमेश्वरमा सुम्पनुपर्छ। आउनुहोस्, हामी उठ्नेछौँ यो घडी। म छोटो प्रार्थना गर्छु।